जय नेपाल, म निराकार रेग्मी, पूर्व प्रहरी अधिकृत। आज हाम्रो अर्थमन्त्रीज्यूले कसैलाई व्यङ्ग्य हानेर कुरा गर्नुभएको जस्तो त्यहाँनिर हामी बुझ्छौँ। अब व्यङ्ग्य चाहिँ सायद सरकार प्रमुखलाई नै हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने 27जना सल्लाहकार राखेको भन्ने उहाँले चाहिँ कुरा गर्नुभयो होइन। अब देशको प्रधानमन्त्री जस्तो मान्छेले सल्लाहकार त राख्नुपर्छ नि होइन र? किनभने विज्ञहरू चाहियो नि त, विभिन्न क्षेत्रको विज्ञहरू चाहिन्छ। त्यस्ता किसिमको विज्ञहरू नराखेर पहिलाका सरकार प्रमुखहरूले नाता गोता लाई च्याप्ने भएको र विज्ञहरूको कमी भएको हुनाले देशको हालत त्यस्तो भएको नि त होइन। अब विज्ञहरूलाई समावेश गर्दाखेरि विदाउट पे भनौँ न, अब केही नलिकन होइन, अथवा केही आशा नगरी त मान्छे कसरी काम गर्ला र होइन। विज्ञ भनेर चाहिँ राखिसकेपछि त उहाँलाई केही सहयोग सुविधा होइन, अब त्यो उहाँले समय दिनुभएको बापतमा केही न केही त गर्नुपर्ने हुन्छ। अब रिजल्ट आइसकेको छैन, किनभने भर्खर 4 महिनाको दौरानमा छ भनेपछि आफ्नै क्याबिनेटको कुराहरू यसरी सामाजिक सञ्जालमा भन्नुलाई जायज होला जस्तो मलाई लाग्दैन होइन। त्यसमाथि फेरि अब अर्को मन्त्रीज्यूले चाहिँ ऊर्जा मन्त्रीज्यूले चाहिँ मेरो त एकजना मात्र छ भनेर उहाँले त्यो भन्नु, वास्तवमा यो त तपाईँहरूको पार्टीको चाहिँ आन्तरिक कुरा हो नि त। पार्टीहरूलाई त यस्तो कुराहरू त आन्तरिक उसमै बसेर चाहिँ मिलाउनु राम्रो हुन्छ जस्तो लाग्छ हामी बाहिरबाट बसेर हेर्दाखेरि चाहिँ होइन। अब विज्ञ बेगर त केही हुनै सक्दैन नि। अब देश चलाउनलाई त विज्ञ चाहिएन र भने होइन। कोही चाहिँ अब इन्डस्ट्रीमा होला, कोही चाहिँ अब एरोप्लेन सम्बन्धी होला होइन। अब हरेक कुरामा हाम्रो त अहिले त खाँचै खाँचो छ नि होइन। हाम्रो नेपालीहरू विदेशमा बसेको नि कति नेपालीहरू एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूलाई अब कोही कृषि सम्बन्धी होला होइन, कोही चाहिँ अब हेल्थ सम्बन्धी हुन्छ। हरेक विज्ञको एक एकवटा चाहिँ दुईजना तिनजना दुईजना तिनजना त टोली त गठन गर्नु पऱ्यो नि, तब न अनि प्रधानमन्त्रीज्यूलाई चाहिँ उहाँले सल्लाह दिएर अनि यसरी चाहिँ एउटा चाहिँ रोडम्याप बनाऊ, यसरी एउटा चाहिँ कार्य अगाडि बढाउँ भनेर भन्नुहुन्छ, तब न अनि अगाडि बढ्ला। अब 4 महिना भएको छैन गभर्मेन्ट फर्म भएको, अनि आफ्नै क्याबिनेटको मन्त्रीले बाहिर चाहिँ सार्वजनिक ठाउँमा चाहिँ बाहिर ओपन मिडियामा आउने गरेर चाहिँ यो र त्यो भनेर भन्नु, त्यो चाहिँ वास्तवमा राम्रो भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। मतलब हामीलाई भनौँ न नेपालीलाई, किन हामीले त बुझेका छौँ नि पहिलाको चाहिँ सरकारको पनि सबै कुरो बुझेका छौँ, त्योभन्दा अगाडिको चाहिँ पनि बुझेकै हो हामीले होइन। तर के छ भने विज्ञहरूलाई नराखी चाहिँ विज्ञहरूको सल्लाह नगरी चाहिँ त मेरो विचारमा त्यसलाई प्रगतिमा बनाउन सकिँदैन जस्तो लाग्छ मलाई। अब अस्ति के अरे सुरुङ टनल मार्गको कुरा आयो नि होइन। अब प्रधानमन्त्री स्वयंले गएर प्रधानमन्त्रीको चाहिँ शिला राखेर चाहिँ उद्घाटन गर्न सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो भने होइन प्रधानमन्त्री त किन त्यहाँ इन्भल्भ हुनु, बेगर 2 घन्टा 3 घन्टाको त्यहाँ समय बर्बाद हुन्छ, त्योभन्दा त बरु सम्बन्धित मन्त्री चाहिँ लाई पठाउनुहोस् भनेर उहाँ सम्बन्धित मन्त्रीलाई पठाउनु भयो। सम्बन्धित मन्त्रीले चाहिँ राम्रै कुरा गर्नुभयो भने पहिलाको स्थिति यो चाहिँ केपी शर्मा ओलीज्यू यसरी रहेछ, यसरी चाहिँ भएर यो के अरे जेनजी आन्दोलन गर्दाखेरि चाहिँ काठमाडौँमा यो भावनाले हामी त्यो शिलापत्र राख्न सकेनौँ, पछि हामी राख्छौँ, तर उहाँको then यो हिस्टोरिकल कुराहरूलाई त हामीले चाहिँ मेटाउँदैन भनेर भन्नुभएको छ नि त होइन। यस्ता कुराहरूलाई पनि अब मिडियाबाजी गरेर एकदम प्रोपोगन्डा चाहिँ फैलाइदिने कुराहरूले वास्तवमा चाहिँ विगतका चाहिँ राजनीतिक दलहरूको चाहिँ कस्तो थियो र राजनीतिक दलहरूसँग भएका चाहिँ पत्रकारहरूको चाहिँ कुन धारणा छ भन्ने कुरो फेरि पनि प्रश्न आउँछ के। जस्तै अब कुमार बेन उहाँ इन्डियामा गएर चाहिँ के अरे पिएम मोदीको चाहिँ उसँग भेट्यो भन्ने कुरा चाहिँ त्यो त उहाँहरूले नै होइन भनिसक्नु भयो होइन, इन्डियाबाटै होइन भनिसकेको छ नि त। भने यस्तो यो हल्का कुराहरू गर्नु चाहिँ वास्तवमा पार्टीगत कुरा पार्टीगत शक्तिहरूले नै गर्ने कुरा नहुनुपर्ने हो। र पत्रकारहरूले पनि एउटा चाहिँ विचार गरेर एउटा ठोस प्रमाणसहित कुरा गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब अहिले भ्युजको लागि मान्छेले दोस्रो कुरा गर्छन्, वास्तवमा त्यसले हाम्रो देश बन्दैन, होइन। देश बनाउनको लागि चाहिँ धैर्यता चाहिन्छ, होइन, र विज्ञहरूको चाहिँ टोलीको गठन हुनुपर्छ, चाहे 27 ठाउँमा 50 किन नहोस्, होइन। किनभने 50वटा सेक्टरभन्दा बढी छ नि त हामीले त देशको उन्नतिको लागि त, जनताको लागि त, होइन, हरेक कुरा छ नि। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ आपसी भित्र गर्नुपर्ने रास्वपाले अब आएर चाहिँ बाहिर चाहिँ फ्ल्यास आउट गर्दाखेरि चाहिँ बाहिर जुन जनताहरूले चाहेर इच्छा गरेर एउटा भोट दिएको छ, आशा गरेर एउटा भोट दिएको छ, त्यो भोट को चाहिँ दुरुपयोग हुने जस्तो कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको आपसी कुराहरू चाहिँ कहाँनिर के कस्तो मतभेद छ, कसलाई राख्ने निकाल्ने अथवा कसले काम राम्रो गरे गरे यही भए चाहिँ महिनामा एकचोटि अथवा 15 दिन एकचोटि चाहिँ मेन मेन चाहिँ मान्छेहरू बसेर सरसल्लाह गर्नुहोस्। अनि तपाईँहरूले सरसल्लाह गरेपछि र आएको चाहिँ निर्णयमा पो अनि तल चाहिँ कार्यान्वयन हुनसक्छ, तल अरूहरूले पनि त्यसरी बोल्ने ओर्ने चाहिँ आँट गर्दैनन्। अब आफैले चाहिँ अब मन्त्रीहरूले नै गएर चाहिँ फटाफट यस्ता कुराहरू चाहिँ गर्ने बित्तिकै त हामी जस्तो बाहिर बसेर चाहिँ सोच्ने मान्छेलाई त ए यिनीहरू आपसमै मिलमिलाप होइन रहेछ भनेपछि त देशको स्थिति अझै पनि ठिक हुँदैन भन्ने सोच्न सकिन्छ नि। त्यसले गर्दाखेरि अब मलाई मनमा लागेको जिज्ञासा त यही नै हो। अब हजुरहरूलाई कस्तो लाग्छ, अब आफ्नो आफ्नो चाहिँ प्रतिक्रिया कहाँनिर के हुन्छ लेख्न अनुरोध गर्छु। नमस्ते।